सायद मैले भनेको त्यतिकै हो भनेर पत्याएन कि जस्तो लाग्यो। शुभकामना मन्तव्य दिइदिनु हुनको निमित्त म हाम्रा मिरुल समाज सेवा दाङका वरिष्ठ सल्लाहकार आदरणीय सुबेदार पूर्णबहादुर बुढा मगरज्यूलाई आफ्नो छोटो मन्तव्य दिइदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु।
भित्र लगिदिन्छु नि।
शर्मिलाको आफ्नै दुनियाँ छ फेरि।
Look guys, गाई हो कि बाख्रा हो? गाई हो कि बाख्रा? हामी जाँदैछौँ, मिरुले समाजको साधारण सभातिर लागिरहेछौँ है त। इङ सानाकली जा, आहनासँग खेलेस्। आहनाको साथी, ए बिरेको साथी, जा आहनासँग खेलेस्। हामी लाग्यौँ डिङ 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 डिङ। यो के हो? जाने क्रममा यो के हो? खै त के यो के हो? भोल्टेज हो? के हो भन्नुहोस् है, तपाईँहरूले कमेन्ट गर्नुहोस् त के हो, मैले थाहा पाइनँ कि। अझै गराएको छैनन् कि क्या, मान्छे भेला भएनन् भनेर क्या अझै नगराएको भन्ने त 11 बजे भन्ने नि। अतिथि चाहिँ नबोलाउने भन्नुहुन्थ्यो बाजेले, बिहान आउनुभएको थियो र सोध्याम, अनि किन त यति उ भनेर भन्दाखेरि अतिथिहरू नगराउने भन्नुहुन्थ्यो कि। सब बाहिर निस्किया छ नि त।
म त जान्दिनँ।
सकेन, भएन।
हामी त तिमीलाई पर्खिरहेको थियौँ।
बोइलाई बोलाउनु गएको नि म।
सेडुलु त हो नि आउमी।
आजको मेरो क्यामराम्यान गोलुमोलु छोटु मोटु। साधारण सभामा आएको रे, कोही आज छ नि सुरुवात मैले हामीले गरेको छु।
चाहन्छु। हामी अबको केही समय पश्चात तुरन्त हाम्रो साधारण सभातर्फ लम्किनेछौँ। हुनेछ भन्ने पनि हामी अपेक्षा राखेका छौँ।
बाहिर जान्छ कुर्ती लगेर
त्यस पश्चात हामीले तपाईँहरूका कुराहरू पनि सुन्नेछौँ र तपाईँहरूका कुरा मात्र सुन्ने होइन, हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। र अरू समयमा हामी गाउँदै गर्दा, नाच्दै गर्दा, रमाउँदै गर्दा सांस्कृतिक टिमका भाइ बहिनीहरूलाई मात्र जिम्मा दिइन्थ्यो। यतिखेर भने हामी तपाईँ हामी सबैजनाले हाम्रो साधारण सभालाई भव्य र सभ्यका साथ नाच्दै, गाउँदै, रमाउँदै मान्नेछौँ भन्ने पनि सूचना जाहेर गर्दै हाम्रा सबै समितिका साथीहरूलाई छिटोभन्दा छिटो आफ्नो तयारीहरू पुरा गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी लगभग लगभग औपचारिकताको अन्त्य अन्त्यमा पुगेका छौँ। मिरुल महिला समूह सेवाका दिदीबहिनीहरूलाई पनि छिटोभन्दा छिटो यहाँ आइदिनु हुनको निमित्त हामी यहाँबाट अनुरोध गर्न चाह्यौँ। हुन त हामीले हिजो अस्तिबाटै उहाँहरूलाई जानकारी गराइराखेका छौँ कतिसम्मको तपाईँहरूको कोटेक भइराखेको छ। हामीले यहाँनिर आएर सबै कुराहरू बुझेर कुरा गऱ्यौँ भने त्यो कुराको निचोड अवश्य निस्किनेछ। तपाईँहरूका मनमा लागेका कुराहरू हामी सुन्नेछौँ, हाम्रो मनमा लागेका कुराहरू तपाईँहरूलाई सुनाउनेछौँ। हामीले मिरुल समाज महिला समूह सेवा दाङ निर्माण गर्दै गर्दा मिरुल समाजले निर्णय गरे अनुसार मिरुल महिला समाज सेवा दाङ आफ्नो यात्रा अगाडि बढाउनेछ भन्ने हामी प्रतिबद्धतासहित उहाँहरूलाई समाजको समूह निर्माण गर्दैका थियौँ। र अहिले अलिक कतै कतै कुनै समयमा मिरुल महिला समूह चाहिँ अलिकति समाजसँग कोटेड नभएको पनि हामीले आभास हुन्छ। कुनै समयमा हामी समाजले काम गर्दै गर्दा यहाँ आखिर गरिदिने को हो र तपाईँ हामी नजुटेसम्म हामी महिला समूहलाई मात्र बन्न चाहेका होइनौँ। हाम्रो समाजभित्रका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान के गर्न चाहन्छौँ भने एकचोटि समाजको कुरा यो बाटोभन्दा बाहिर गर्दै गर्दा यहाँ समाजभित्र आएर के कस्तो छ भनेर बुझ्यो भने हामी तपाईँहरूलाई बुझाउने प्रयत्न पनि गर्नेछौँ र समाजलाई हामीले कसरी हातेमालो गर्दै अगाडि बढ्नेछौँ यी कुराहरू पनि तपाईँहरू माझमा राख्नेछौँ।
नजान्न छेउमा हिँडेलो।
र साधारण सभा गर्दै गर्दा कतिपय व्यक्तिहरूले साधारण सभालाई माइनोरिटीमा मात्र उठाएर पनि काम चलाइरहेको अवस्थाहरू छ। तर हामीले सुरुवाती समयभन्दा पनि हाम्रो समाज विस्तार नहुँदै गर्दाखेरि पनि हामीले साधारण सभा भनेर पारदर्शिताको लागि र सबै हाम्रा समाजका साथीहरूले जानुन्, बुझुन्, सुनुन् र त्यहाँ यस्तो भएको रहेछ भन्ने सबै कुरा थाहा पाउन् भनेर हामीले साधारण सभा कन्टिन्यू रूपमा गर्दै आएका छौँ। र हाम्रो समाजको एउटा अङ्ग साधारण सभा जो तपाईँ हामीले सुन्नै पर्ने कुराहरूको दिन आज आएको छ। र पहिला हामी वार्षिक उत्सवकै दिनमा गर्ने गर्दथ्यौँ। त्यो वार्षिक उत्सवको समयमा हाम्रो गर्मी यामले हामीलाई यहाँ बस्नको लागि पनि अलिक अप्ठ्यारो पर्ने भएको हुँदा हामीले त्यो समयलाई हामी पछाडि सारेका हौँ। र हामी यतिखेर कुरा गर्दै गर्दा समाजका कुरा गर्छौँ, समाजलाई कसरी अगाडि बढ्ने कुरा गर्छौँ र हिजोका दिनमा हामीले के कुरा गर्यौँ ती कुराहरू गर्ने गर्छौँ। र हामीले ती कुराहरू भन्दै गर्दा हामीले गरेका समयका यात्राका कुराहरू गर्दै गर्दा तपाईँहरूले कुनै भाषण गरिरहेछ कि भन्ने कुरा नसोचिदिनु होला, किनकि हामीले समाज उत्थानको निमित्त हामी कहाँसम्म पुगिन्छ र कसरी गर्न सकिन्छ भन्ने सहकार्यको निमित्त नै हाम्रा कुराहरू तपाईँहरूको माझमा राखेका मात्र हौँ। र यति भन्दै अहिले भने हाम्रो औपचारिकता कार्यक्रम अबको एकछिनमा सुरुवात हुने जानकारी गराउँदै छिटोभन्दा छिटो तयारी गरिदिनु हुनको निमित्त म हाम्रा समितिका साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
कति बेला आउनु
निर्मला जान्छ निर्मला म पछि
भयो भयो, भइहाल्छ क्या।
गाउनेछौँ, रमाउनेछौँ। हामी गाउनुकै निमित्त, हामी रमाउनुकै निमित्त हामीले अहिले बाहिरका अतिथिगणहरूलाई बोलाएका छैनौँ। उहाँहरूलाई हामी हाम्रो समाजभित्रका सबै दाजुभाइलाई मात्र हामीले अनुरोध गरेका छौँ। र आज पनि अब छिटोभन्दा छिटो ताकेता गर्दै गर्नुहोस्। अबको केही समयमा हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू आफ्नो स्थानमा रमाउँदै बालाकुसारी गर्दै गरे तापनि हामी आयो। पहिला हामीले हाम्रो समाजलाई संस्थागत गर्नको निमित्त सुरुवाती समयमा मगर सङ्घको भवनमा हामीले झाँकी सहित गएर मनाएका थियौँ। त्यतिखेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने सञ्चालक खोज्नु पर्दथ्यो। हामीले हाम्रो सञ्चालन गर्ने सञ्चालक खोज्दै जाँदै गर्दा कतिपय समयमा हामीले सबै सिस्टमहरू नपुर्याएर पनि हामीले आफ्ना कामहरू गर्दै गयौँ र समयअनुसार हामीले कुनै समयमा कहाँ र कुनै समयमा कहाँ मान्दै मान्दै गर्दा अहिले हामी आठौँ वार्षिक साधारण, आठौँ साधारण सभालाई फेरि हाम्रै भवनमा मान्न आइपुगेका छौँ र फेरि आठौँ हाम्रो मिरुल समाज सेवा दाङ खडा गर्दै गर्दा, हाम्रो समाजलाई अगाडि रूपान्तरण गर्दै गर्दा, अगाडि बढाउँदै गर्दा हामीले नहुँदो रहेछ। औपचारिक र अनौपचारिक कार्यक्रम के हुन् ती चिजहरू पनि बुझ्नु जरुरी हुँदो रहेछ। हामीले सुरुवात समयमा हामीसँग कार्यक्रम सञ्चालन गर्ने व्यक्ति नहुँदा हामीले हाम्रा कानुनी सल्लाहकार मामालाई नै कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भनेर उहाँलाई हार गुहार गरेर भारकुने दहको मेलामा उहाँले बिचरा बुढो मान्छेले बिहानदेखि साँझसम्म कार्यक्रमलाई सञ्चालन गरिदिएर हाम्रो सञ्चालनको यात्रा सुरु त्यहाँबाट भयो। त्यतिखेरसम्म मैले कार्यक्रम सञ्चालन गर्ने त्यतिखेरसम्म पनि चेत थिएन र पछि हामीले मिरुलबाट छुरे पैसरी भित्री वनका टिमहरूलाई बोलायौँ। उहाँहरूसँग दाङ जिल्लाभरि नाच्दै त हिँड्यौँ। तर सुरुवाती समयमा कहाँबाट र कसरी गर्ने त्यो अन्यमलतामा पर्यो। त्यो अन्यमलतालाई कसरी अगाडि बढाउने त भन्ने क्रममा हामीले हाम्रा सल्लाहकारहरूसँग सल्लाह गर्दै गर्दा एउटा कार्यक्रम सञ्चालक त चाहियो। कार्यक्रम सञ्चालन गर्ने व्यक्ति हाम्रो मिरुल समाजमा थिएन, त्यतिखेर भेटिएन र फेरि हामीले हाम्रै छिमेकी लुगुम समाज सेवाका रामकुमार सरलाई बोलायौँ। रामकुमार सरले हाम्रो मिरुल समाज सेवा दाङको निमित्त कार्यक्रम सञ्चालन गरेर हिँडिदिनु भयो। एकचोटि उहाँको लागि पनि ताली बजाइदिनुहोस् सबैजना, किनभने उहाँ पनि हाम्रै साथी हुनुहुन्छ। तर मैले जोड्न चाहेको कुरा के हो भनेपछि हामी आफैमा आत्मनिर्भर किन नबन्ने?
आउनु यहाँ, आउनु यहाँ, आउनु यहाँ, आउनु।
हामी कहिलेसम्म अरूको पछि लाग्ने? हामी हाम्रो कार्यक्रमहरूलाई हाम्रै सिस्टममा किन नलग्ने भन्ने कुरामा केही चिज भन्नु पनि पर्दो रहेछ र केही चिज सुन्नु पनि पर्दो रहेछ। अहिले मैले तपाईँहरूलाई सुन्नको निमित्त म दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। कार्यक्रम केही यो हाम्रो मगर खाम भाषाबाट आउँथ्यो।
शर्मिला खन जेलाए त होरी मेले सकिदियो जे कुर्सी होरी सारे दे।
त्यतिखेर हामीले 9:45सम्म सोमबार या बुधबार एक दिन आउँथ्यो र 9:45सम्म हामी सुत्दै नसुती त्यो कार्यक्रम सुन्ने गर्दथ्यौँ।
मिलेको। आज चाहिँ।
सरवाई ओइन्या डाँडा पाखारमा नेवारी सेला दैसी नेपाल। यो एउटा छोटो मुक्तक मैले लेखेर पठाएको। अहिले सम्भवतः मलाई याद भएको यही एउटा मुक्तक हो। यो लेख्ने क्रममा म लगभग 12-13 वर्षको थिएँ र त्यो चेत कहाँबाट आयो त? अध्यक्षको
दुईजना है आजको के अरे
आवश्यकता पर्ने भएको हुँदा
मेन कहाँ गयो, कहाँ जानुभयो? अर्को निकाल्नै सक् अर्को निकाल्नु।
अहिले विभिन्न समय आदरणीय राजबहादुर गल्ती मगरज्यूलाई आफ्नो प्रमुख अतिथिताको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यताबाट आउनु। तिमीलाई यसमा राम्रो जस्तो लाग्छ। खै त्यसको क्यामेरा चाहिँ नि।
यसको राम्रो रहेछ। कसको क्यामेरा?
यसै गरी
समाज सेवा दाङ आठौँ साधारण सभा 2082 8 27 गते। धन्यवाद।
धन्यवाद। अब भने हाम्रो मिरुल समाज सेवा दाङको आठौं साधारण सभा अगाडि बढ्न गइराखेको सबैलाई जानकारी गराउन चाहे र अब यस लगत्तै हामीले सबैजनालाई आफ्नो ठाउँबाट उठेर एक मिनेट मौनधारण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई आफ्नो ठाउँबाट उठेर हाम्रा पितृहरूको लागि एक मिनेट मौनधारण गरिदिनु हुनको निमित्त सबैजनालाई हार्दिक हार्दिक अनुरोध गरेर समयको लागि मैले अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब समय सुरु। धन्यवाद। यो एक मिनेट।
यो सभाका अध्यक्ष बनाउनुको अध्यक्षज्यू र यो आठौँ वार्षिक उत्सवमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई मेरो नमस्कार।
हामीलाई पनि बोल्ने भन्थ्यो त, हामी बोल्न सक्छौँ।
सक्नु पर्यो नि अलिअलि त।
किनभने चाहिँ जुनसुकै कार्यक्रममा पनि स्वागत मन्तव्य दिने हुन्छ।
सचिव बोल्ने सचिवै छैन, उपाध्यक्ष बोल्न नसक्ने को बोल्ने त?
अब यसैको
म त बोल्दैन भने
सचिव त दिदी हो, दिदीको लागि फेर्नु भएन र दिदीलाई त अर्को को बनाउनु भएन, दिदी त आउँदै आउँदैन।
उसमा मलाई भन्नुभयो, अब धेरै के भनौँ र अब यति अब सबै जमाउने यस्तो गर्ने उस्तो गर्ने भन्ने सबैले थाहा छँदैछ।
गीतालाई बनाउने क्या अहिले।
अब यति जम्मा भएकोमा धेरै खुसी लागिरहेछ र सम्पूर्णलाई दाजुभाइ दिदीबहिनी अब टाढा टाढाबाट आउनुभएको अतिथिहरू सम्पूर्णलाई स्वागत गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु।
त्यसलाई गराउनु।
नमस्ते।
धन्यवाद। उहाँले एकदमै छोटोमा आफ्नो स्वागत मन्तव्यद्वारा तपाईँ हामी सबैलाई घोराही उपमहानगरपालिका 14 को यो सुन्दर नगरीमा सबै धन्यवाद। अब भने हाम्रा आजका प्रमुख अतिथि आदरणीय मामा राजकुमार राजु दर्जी मगरज्यूलाई हाम्रा सभाध्यक्षद्वारा पगडी उठाएर सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र नानीहरूले टिका लगाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूले पगडी बाँधिसकेपछि टिका लगाइदिनु। यो पगडी लगाउनु भनेको जो कोहीले चाहेर पाउने चिज होइन, एउटा समाजमा दिएको योगदान, आफूमा भएको कला, सबै चिजहरू प्रतिनिधित्व गर्दै अगाडि बढ्दै गर्दा पाइने एउटा आफूले पाएको एउटा इज्जत हो।
ए फुपू इच्छा।
र उहाँलाई आज हामीले हाम्रो मिरुल समाज सेवा दाङले हाम्रै मिरुल समाज सेवा दाङकै मान्छेलाई यसरी, व्यक्तिलाई यसरी पगडी उठाउन पाउँदा हामीलाई एकदमै गर्व छ। र यसै गरी अतिथिहरूलाई लगातार टिका र खादा लगाउँदै गइदिनु हुनको निमित्त म हार्दिक
तपस्या के गरेको?
ब्याज पनि लगाइदिनु होला ल। अध्यक्ष, उपाध्यक्ष अतिथिको लागि ब्याज, सबैजनाले ब्याज। हामीले ब्याज योपालि बजारतिरको खर्च गरेनौँ र समय अनुसार चलेअनुसार पिपलको पात साथीहरूलाई अनुरोध गरेको थिएँ, सायद मैले भनेको त्यतिकै भनेर पट्याइनन् कि जस्तो लाग्यो, अहिले कोही पनि छैन। अर्को सालमा आइपुग्नुहोस्।
टिउनाको छौ के
म पनि मिरुल समाज सेवा दाङको कलाकार टिमको
मैले जाने छैन, मैले सिकेको छैन।
सिक्नुपर्छ त नानी।
अध्यक्ष हुँ र मैले भनेको नमान्यो भने अर्को साल मैले खेलाउने नै छैन है। त्यो भएर मैले भनेको मान्ने गर्नु।
गाउनु बेलासम्म।
नृत्य गरे गराहाल्न् कि बनाउला आछन् त केटीहरू मात्र।
र अहिले हाम्रो सुरुमा शुभकामना मन्तव्य दिइदिनु हुनको निमित्त म हाम्रा मिरुल समाज सेवा दाङका वरिष्ठ सल्लाहकार आदरणीय बाल सुबेदार पूर्णबहादुर बुढा मगरज्यूलाई आफ्नो छोटो मन्तव्य दिइदिनु हुनुको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। को निमित्त र 2082 81-82 सालमा के के कुरा भयो र के के कुराहरू गर्नेछौँ त आगामी दिनहरूमा भन्ने कुराहरूको निर्क्यौल गर्नको निमित्त हाम्रो मिरुल समाज सेवा दाङका सचिव आदरणीय काका मस्तबहादुर बुढा मगरज्यूलाई आफ्ना दुई शब्दसहित आफ्ना प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आजको यस मिरुल समाज सेवा दाङको
टिका लगाइदिने यहाँ दिदी है, टिका लगाइदिरहनु भएको छ दिदीले है। यहाँ बोजूको पाला आउनु लाग्छ। ए बोजू उता फर्किनु।
बसी विभिन्न विषयमा छलफल गरी सर्वसहमतबाट पारित गरियो। यसमा प्रस्तावहरू बजेट माग गर्ने सम्बन्धमा, साधारण सभा सम्बन्धमा, लिपिक सम्बन्धमा।
आउनु ठिक्क जान्न हेर।
निर्णय नम्बर मुद्दा नम्बर 1, निर्णय नम्बर 1 माथि छलफल गर्दा मिरुल सेवा समाज दाङको लागि पुरानो संस्कृति।
किन भन्दाखेरि यो रक्सी भने अब राम्रो होइन। अब यो मैले एउटा बुद्ध धर्मले भनेको छ, तपाईँको आफ्नो भाइहरूलाई बोलाएर।
तपाईँ अब हेर्नु जानु सक्नुहुन्छ हाम्रो चिया बगान, चिया बगान होइन, चिया चिया चियावाली यहाँ हुनुहुन्छ, चियावाला अङ्कल यहाँ हुनुहुन्छ, यहाँ पो हुनुहुन्छ। यहाँ के अरे फाजु भन्ने हो नि, यहाँलाई पनि फाजु हो नि, दुइटालाई फाजु हो नि तपाईँहरूलाई नि,
कार्यक्रम सञ्चालक यस मिरुल सेवा समाजका
दुइटै फाजु।
दिपेन्द्र कुमार बुढा मगरप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँ युवा हुनुहुन्छ र युवाको जाँगर र उच्च कुशल सल्लाहकार अनुभवी र
तपाईँको भेना मैले जे भने नि म फाजु भन्छु, त्यसपछि तपाईँको भेना। ऊ हाम्रो के अरे हाम्रो जिजू, हाम्रो जिजू।
यसतर्फ म धन्यवाद दिन चाहनुपर्छ भन्दै मिरुल सेवा समाज।
समाप्त भएको घोषणा गर्न चाहन्छु। अब अलिकति हामीसँग टाइम छ, डेक सेक लगाएर अलिकति रमाइलो गर्ने इच्छा छ, चेलीबेटी दिदीबहिनी दाजुभाइको छ भने त्यो पनि गर्न मिल्छ। त्यहाँ चिया सियाको व्यवस्था भइरहेछ, अहिले खाजाको व्यवस्था।
अब साधारण सभा सक्यो है। अब नास्ता सास्ताको व्यवस्था भइरहेको छ। नास्ता सास्ता खाने क्रममा अब नास्ता सास्ता गर्नुपर्छ अनि त्यसपछि रमाइलो गर्नुपर्छ। आन्टी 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 म त बरु प्लेट ल्याउनु थिएँ नि।
ल चियापान कार्यक्रम हुँदैछ। फाइनली कार्यक्रम सकियो। साधारण सभा हाम्रो सम्पूर्ण मिरुले
भित्र लग।
पानी अचम्म चिया खाँदा खाँदै पानी त खान्न होला है। ल।
खानुस् के किन पकाएर बोइदिएछ लिन जानु के बोय के खानु नि त, के खानु नि त, खानुस् के। ए चिया त सस्तै छ, एक गिलास हालिदिनु हुन्छ। यति रहन्छ त कोसँग आस, कोसँग आस?
अघि नै मैले तपाईँलाई देखाएँ।
त्यो दृश्यलाई ल्याउनुहोस्।
दृष्टि आइने।
बिस्कुट पनि छ। Hello, hi.
Hi, welcome. Hi, welcome to my vlog.
अनि बिर्सेर पनि मुख त्यस्तो बनाउने हुन्छ।
Oh my god. Hi, welcome to my vlog. Please like and subscribe and comment.
त बोल्ने हुन्छ नि यहाँ काम गर्ने।
एउटा खाऊ, एउटा मात्रै समोसा खाएकोहरूले एउटा एउटा खानु है। कहिले दिँदा कहिले एउटा भन्नु होला फेरि। एउटा मात्र समोसा परेकोहरू।
एन्जेला, ए एन्जेला। भयो।
हेलो हेलो गाइजहरू, ल ल गाइजहरू, welcome back to my new vlog. Yeah, अनि होइन कि हेलो गाइज, हेलो, के भन्नु छ मेरो च्यानलमा? दर्शन भाग्यमानी भएस् नानी। अनि गाइजहरू, आज चाहिँ भइरहेछ के भइरहेछ भनेपछि के अरे, हेर्नु है, म टपिक हेर्न जान्छु। गाइजहरू, आज चाहिँ हाम्रो आठौँ साधारण सभा मिरुल समाज, हाम्रो समाज सेवाको आठौँ मिरुल समाज है गाइजहरू। अनि आज
न्यू ब्लगमा हजुरले स्वागत छ।
अनि गाइजहरू, ए के गर्ने मङ्गलले आफ्नै ढङ्गले।
नास्ताको कार्यक्रम समापन भइसक्यो। समापन भइसकेर अब लास्ट नास्ता खाने हो। यो समोसा कस्तो छ बुजु? मिठो छ? मिठो छ बुबु? ए भाउजू कहाँ जानुभयो? ए भाउजू मिठो छ? हेलो, के गर्ने भन्नु? ए उठाउने, खाइसकेपछि सरसफाइ गर्नुपर्छ है यसरी। हाम्रो अङ्कल र म सरसफाइ गरिरहेछौँ। हाम्रो अङ्कल यहाँ खै।
तपाईँले गर्नुहुन्छ भने त बैनालाई बोलाइदिनुहोस्, म गर्छु, तपाईँले
होइन होइन, भइहाल्छ, म गरिहाल्छु के, म गरिहाल्छु नि त अङ्कल, किन भयो दिदी?
यो खाने हो, खाऊ यो।
ए भयो, छैन अरू, त्यहाँ पनि छैन।
अरू मलाई
अरू के तपाईँलाई देखाउने? अङ्कल यहाँ, अङ्कल ल अर्कै छ, छैन अरू। ए छ। आफू।